दुर्गा प्रसाई सरले चाहिँ अलिकति गफै हाले जस्तो लाग्यो हैन। हाम्रो सन्दिप लामिछाने चाहिँ विश्वकप खेल्न जानु कुरो थियो र यो अमेरिकाले भिसा नदिएको भन्ने छ। अनि यो एक्ज्याक्ट के कारणले दिएको भनेर कसैले पनि पत्ता लगाउन सकेको छैन। र यहाँ दुर्गा प्रसाई सरको अलिकति मैले फेसबुक चलाउँदै गर्दाखेरि यो म बोलेको सुनेर मलाई एकदम हाँस पनि उठिरहेछ। यो एउटा बोली मात्रै भयो जस्तो लागिरहेछ, तर पुरा त भइसक्यो अरे केही दिन अगाडिको भिडियो। तर किन 24 घन्टामा भिसा लागेन त, बोली अनुसार काम किन भएन? माटा मान्छेको माटै बुद्धि भने जस्तै भयो। गाइस यहाँ सुन्नु, अब यहाँ
भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ। आउनु पर्यो नि ठाउँमा, गलत ठाउँमा गएको छ अनि त्यहाँबाट
भनेपछि टाइटानिक गलत ठाउँमा ठोक्यो भने,
आउनु पर्यो नि ठाउँमा, गलत ठाउँमा गएको छ अनि त्यहाँबाट
भनेपछि टाइटानिक गलत ठाउँमा ठोक्यो भने डुब्ने हो।
डुब्छ। कुरो त्यही हो। ल,
अनि दाइ जो पोखरामा केराको प्रसङ्ग आइरहेछ अहिले सञ्चार माध्यम, के हो खासमा कुरा?
गफ चाहिँ बबाल लगाएको छ।
केराले मलाई हान्यो भनेर होइन, त्यो गलत कुरा हो।
हजुर हजुर,
त्यहाँ आउँदाखेरि महेन्द्र पुलको मुखमा त्यो गिटी घोल्ने मिसिन हुन्छ नि, त्यो गिटी घोल्ने मिसिन चलिरहेको थियो।
भएको के हो त्यहाँ?
त्यहाँबाट टुक्रो उछिटिएर आयो, चल्छ नि त्यस्तो त, ब्लास्टिङ भएका ठाउँमा त्यो टुक्रो उछिटिएर आउँदाखेरि आएर हाम्रो गाडीमा एउटा टुक्रो ठोकियो, त्यति मात्रै भयो। यो कसैको के होइन।
तर कतिले भने त नि केरा त केराले कहाँ हान्छन् मान्छेलाई, केरा त चढाउँछन्, केरा त प्रसादको रूपमा भनेर भन्छ नि।
एउटा
त्यसो भए दुर्गा
श्रद्धा
यहाँ सुन्नु है एकछिनपछि
प्रसादलाई सम्मान गरेर चढाएको पनि हुनसक्छ भगवान् सम्झेर, त्यो छोडिदिउँ।
श्रद्धा गरेर
त्यो मान्छेहरूले स्याल यहाँ उडाएको हो कि त्यहाँ केही भएको पनि होइन। हिजो पोखरा अस्तव्यस्त भएको होइन, पोखरामा आजसम्म कुनै राजनीतिक पार्टीको त्यत्रो र्याली थिएन।
गफ चाहिँ डरै छैन गाइस, हेरौँ।
थियो इतिहास पोखरेली जनताले बुझिसके त। म त पोखरेली जनतालाई यहाँ अहिले पनि भन्छु, हिजो आउन छोड्नुभएका मान्छेहरूले मेरो फोटो टाँसेर पूजा गर्नुहोस् त्यहाँ, किनभने होइन भनेदेखि अब असार
विपक्षीहरूको
त कहाँको राजा दलमा माने पनि केही पनि होइन, कहाँ के अरे भगवान हो र यो।
मसन्तपछि यिनीहरूलाई कसले बचाउँछ? असार हेर्दै जानुहोस् न, मारवाडीको हातमा देश गइगयो, अर्थतन्त्र गइगयो हो। यिनीहरूको बास भनेको पोखराको नि फेवातालको किनारामा नि, किनारमा बसेर भोलि डुङ्गा तार्ने काम गर्नु पर्ला पोखराका व्यवसायीहरूले।
ओ भाइ डाइलग त
माछा मार्ने
डुङ्गा तार्ने, माछा पनि छैन पोखरीमा, के हुन्थ्यो माछा अब फेवातालमा?
कडाइदियो।
विपक्षीहरूको प्रपोगान्डा हो भनेपछि यो
यिनीहरूको अब हत्तेरीका भाइ, यिनीहरूको
आरोप लाउने केही नपाएपछि।
सोसियल मिडिया अहिले कस्तो भएको छ, सोसियल मिडिया हेर्न सकिन्छ।
तर म यो
लामिछानेले आएर मलाई भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ।
ल हेर्नु गाइस, यो डाइलग
लामिछानेले आएर मलाई भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ। आउनु पर्यो नि ठाउँमा, गलत ठाउँमा
यो भनाइ चाहिँ मलाई एकदमै फेक लाग्यो। बोले अनुसार काम गर्न सजिलो छैन भन्ने कुरो अलरेडी प्रमाणित भइसकेकै छन्। तपाईँहरूले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। तर सन्दिप लामिछानेले भेटि नै सके, यो केही दिन अगाडिको भनाइ हो। तर यो कुरो सत्य नहुन सक्छ पनि, भएन पनि। 24 घन्टामा भिसा लगाउनलाई यो कहाँको कुरो हो र होइन। तर मानिलिउँ अब जे भए पनि दुर्गा प्रसाई भनेको एउटा आफैले भन्नुभएको छ सामाजिक अभियन्ता भनेको छ। तर 24 घन्टामा खै हुनेवाला। तर उहाँले भेट्न, सन्दिप लामिछाने भेट्न जानुपर्छ एउटा देशको खेलाडीलाई सहयोग गर्न कि उहाँलाई भेट्न जानुपर्छ, त्यो खेलोस् देश चिनाओस् भन्नको लागि उहाँलाई भेट्नै जानुपर्ने, एउटा सामाजिक अभियन्तालाई भेट्नै जानुपर्ने चाहिँ यो म नि मान्दिनँ होइन। तर के हो भने एउटा भेट्न नगइकन एउटा साथ सर्ट सपोर्ट त हुन्छ नि जे होस् होइन। तर त्यो भएन, यहाँ भेट्नै जानुपर्ने मतलब त्यो भएन, एउटा भेट्न गए पनि काम बनेको छैन होइन।
गएको छ अनि त्यहाँबाट
भनेपछि टाइटानिक गलत ठाउँमा ठोक्यो भने डुब्ने हो।
डुब्छ। कुरो त्यही हो। ल
अनि दाइ जो
यहाँ सुन्नुहोस् फेरि एकचोटि गाइज, यो सन्दिप लामिछानेकै प्रसङ्गमा छ। गफ त डरै लगाएको छ होइन।
भनेपछि टाइटानिक गलत ठाउँमा ठोक्यो भने डुब्ने हो।
डुब्छ। कुरो त्यही हो। ल
अनि दाइ जो पोखरामा